पहिले पनि खाँदिनथेँ, तर आज मलाई चाहिँ भोक लागेको हुनाले तरिकाले वायु चाउचाउ खाने सिकाउनु। सिधा लगेर यसलाई यहाँ हालिदिने हो के, सिधा हो यसरी हालिदिने है। हेर्नुहोस्, हेलो साथीहरू, आज म यो भाँडोमा एउटा चिज पकाउन जाँदैछु, त्यो हो वाइवाई क्विक्स। यो चाउचाउ त खानु हुँदैन, तर मलाई पहिले पनि खाँदिनथेँ, तर आज मलाई चाहिँ भोक लागेको हुनाले तर म यो चाउचाउ चाहिँ टक्क खाँदैछु बनाएर। ल म आगो चाहिँ बाले, त्यसमा चाहिँ थोरै पानी चाहिँ राख्नुपर्छ। म तपाईँलाई नयाँ तरिकाले वायु चाउचाउ खाने सिकाउँदैछु है। टक्क निकाल्ने, यसलाई धेरैले माडेर ए माड्ने चिज माडे जस्तै गरेर यहाँ हाल्छन्, त्यो होइन, बिस्तारै गर्ने यसलाई। नै म यहाँ फोटो खिचा, टक्क यसरी निकाल्ने साथीहरू, यसरी निकाल्ने अनि सिधा लगेर यसलाई यहाँ हालिदिने हो के, सिधा लगेर यहाँ हालिदिने। हेर्नुहोस् यसरी हो, यसरी हालिदिने है सठिक तरिकाले। त्योभन्दा अगाडि यसै थोरै थोरै हातमा लगेर यसमा मसला पनि आउँछ भने अरू के गर्नु पर्ने, त्यसपछि यसले लगेर छोपिदिने। छोपिदिने किन थाहा छ, यो उम्लिन्छ। उम्ले पछाडि यो मसला, यो वायुको मसला मजाले हाल्ने, थोरै एक्स्ट्रा मसलाहरू जोड्ने। स्कुल पढ्दाखेरि यस्तो चाउचाउहरू रमफम, वाइवाई अनि मायोज, स्न्याक नुडल के के खाइन्थ्यो क्या। रमफम चाउचाउमा चाहिँ उपहार फस्ने भन्ने हुन्थ्यो। रमफममा अहिलेसम्म सबभन्दा ठुलो उपहार परेको मलाई 25 रुपियाँ मात्र हो, बाँकी सबै जिन्दगीभर ट्राई गर्नु परेको छ। अहिलेसम्म लाइफ पनि ट्राई गर्ने भइरहेको। अलिकति पानी कम हुन्छ होला साथीहरू। आउँछ। अनि कति साथीहरूलाई चाहिँ नि यो चाउचाउको नुन मनपर्छ, मलाई चाहिँ साह्रै मनपर्छ, अरूलाई चाहिँ कति मनपर्छ। मलाई चाउचाउको नुन चाहिँ नि यसमा चाहिँ जिब्रोलाई चाहिने स्वादहरू अत्यधिक हालेको हुन्छ भन्नु न, त्यसैले जति खाए पनि खाउँ खाउँ जस्तो लाग्छ। म एक दुईवटा चाउचाउको नुन त्यसै खाइदिन्छु क्या। पिरे नुन, हिरे नुन, पिरे नुन सबै यसमा मिक्स गरेको हुनाले मिठो लाग्छ। अनि खुर्सानी पनि छ, खुर्सानी चाहिँ म त्यसमा हालिदिन्छु अहिले। हेर्नुहोस् यो उम्लिँदैछ, अब उम्लिँदैछ। म यसलाई चाहिँ चलाइमान गर्छु। अब यसलाई खासमा केही नचलाइकन यसमा चाहिँ डाइरेक्ट नुन मसला हाल्ने हो कि, यसमा नुन मसला हाल्यो भने यसको यो नुडल्स खाँदाखेरि के हुन्छ थाहा छ, त्यसपछि चाउमिन खा जस्तो हुन्छ कि। बस मैले चाहिँ अब मसला हाल्न थालेँ। ल यो मसला पनि राखेँ। म आफै खाने भएर यस्तो गरेको, नभए त मारिहाल्छु नि साथी। तेल हाल्नु, तेल त्यसबाट यो खुर्सानी हाल्ने। म आफै खाने भएर सबै आफै मुखले गरिरहेको छु है। मात्रामा चाहिँ नि अब यो एक्स्ट्रा बाहिरबाट थप्नुपर्छ कि मरमसलाहरू, जस्तै यो जिरा, त्यसपछि यो अलिकति बेसार, बेसार चाहिँ कम खानुपर्छ, यो जन्डिस हुन्छ मलाई। अनि त्यस पछाडि थोरै यो चाहिँ धनियाँ जिरा मिक्सवाला थोरै चाहिँ नुन हाल्नुपर्छ। नुन किनकि नुन योले तलको चाउचाउकोले मात्र पुग्दैन, त्यो नुन पनि थप्नुपर्छ। यस्तो खायो भने झर्यो पिरो चाहिँ हुन्छ। ल यति हो, धेरै थप्नु पर्दैन, धेरै दुःखै गर्नु पर्दैन कि चाउचाउ बनाउनलाई। राखेको छु। अब यसको चाहिँ धागो आउँछ, कस्तो लामो लामो आउँछ कि यहाँ है, हेर हेर चाउमिन खास त हुन्छ साथीहरू। अब लामो लामो हेर्नुहोस्, अब यस्तो हुन्छ, यस्तो रल्लो रल्लो हुन्छ कि चाउमिन जस्तै। चाउमिन मन पर्नेलाई यस्तो गर्नु होला है। जसलाई जसलाई चाउमिन मनपर्छ यसो हजुरमालाई दिइहालौँ म दुईटा दुईटा चाहन्छु। यसमा यो फ्रक, यो चाहिँ स्पुनले चाहिँ नि टक्क हालेर खानलाई हो। म हजुरमालाई दिएर आउँछु है। Let's have अब चाहिँ नि लाइफमा फर्स्ट टाइम, फर्स्ट टाइम नभन्नु, धेरै पटक खाइयो आफै बनाएर पनि होइन, तर चाहिँ धेरै पछि आफै बनाएर अब यो चाउमिन हो कि नुडल्स हो थाहा पाउन गाह्रो हुन्छ, खाएपछि मात्र थाहा हुन्छ है। हेर्नुहोस्, वाउ गजब हुन्छ। आफूले आफूले पकाएको तारिफ के गर्नु, तर मिठो छ। अन्त यसमा चाहिँ अन्डा हालिदिएको यस्तो मिठो हुन्थ्यो। तपाईँलाई अल्छी लाग्ला होइन बनाउँदाखेरि, तर मैले जुन तरिकाले बनाएँ एकदम छिटो, ग्यास पनि खर्च हुँदैन धेरै। नभए चाउचाउ पकाउनु पऱ्यो भने मान्छे कत्रो टाइम लाउँछ यार। हेलो, कहाँ त्यो तल पसलमा यस्तो हिलो छ हो, फेरि किन हिलो छ, कसरी आउनु? ल ल ल ल ल ल ल, दराज किन्नलाई हेर्नु परेर आउने, दराज फेरि 20-30 हजारको परिहाल्छ। साह्रै मिठो, अझ म खाइदियो त खान्थेँ होला, सकिसक्यो। तर म एउटा कुरा नरानी भन्छु होइन, अहिलेसम्म मैले पकाएको चाउचाउहरूमा आजको चाउचाउ चाहिँ साह्रै मिठो लाग्यो साथीहरू। तपाईँहरू पनि यसरी सर्टकट तरिकाले छोटो मिठो तरिकाले चाउचाउ पकाएर खानु होला, मिठो हुन्छ, पक्कै मिठो हुन्छ। तर थोरै थोरै हाल्नु, मरमसला फेरि धेरै हाल्ने होइन। ओके साथीहरू, आफूले खाएको भएर चाहिँ धुनुपर्छ है। म चाहिँ नयाँ